शुभकामना मन्तव्यका लागि म श्रीमान ईश्वरप्रसाद खतिवडाज्यूलाई आमन्त्रण गर्छु। यहाँकाप्रति हामी नतमस्तक नै छौँ र नमन पनि गर्छौँ।
कार्यक्रमका आदरणीय सभापतिज्यू, प्रमुख अतिथि पूर्व सम्माननीय प्रधान न्यायाधीश सुशीला कार्कीज्यू, उपस्थित वरिष्ठ साहित्यकार, कलाकार, न्यायकर्मीसँग न्यायिक कामसँग सम्बन्धित कर्मीहरू, मेरा पूर्व सहकर्मीहरू, अरू साहित्य प्रेमीहरू, सबैमा मेरो हार्दिक अभिवादन छ। सर्वप्रथम म मेरा पूर्व सहकर्मी मित्र राजेन्द्र वाग्लेजीलाई नयाँ विधामा प्रवेशको लागि, एउटा उत्कृष्ट लेखनको लागि र यो किसिमको आम जनसमर्थनको लागि उहाँले जे सफलता हासिल गर्नुभएको छ त्यसको लागि म उहाँलाई बधाई दिन चाहन्छु। मोरी मोरी बधाई। अगाडि मित्रहरू भन्दै हुनुहुन्थ्यो, मैले कुनै वाद र प्रतिवाद या प्रश्न र उत्तरको कुरा गरेको होइन। हामी कहाँ एउटा संशय छ, अरू मान्छेले न्याय प्रणाली, न्याय काम कारवाही इत्यादिको कुरामा बोल्नुहुन्छ पो हुँदैन भन्ने पाटोमा पनि संशय छ। त्यो कानुनको काम गरेर हिँडेका मान्छेहरूले साहित्य, सिर्जना, कला, गीत, सङ्गीतको कुरा जान्दछन् कि जान्दैनन्, बुझ्छन् कि बुझ्दैनन् भन्ने पनि छ। तर यो दुईटै संयोजन यहाँ आइपुग्यो। जीवनको 2.5-3 दशक न्यायिक सेवामा बिताएको राजेन्द्र वाग्लेले साहित्य सिर्जना उपन्यासको क्षेत्रमा पाइला टेक्नु भएको छ। म उपन्यासको मूल्याङ्कन गर्न सक्ने हैसियतको मान्छे होइन, मेरो त्यो विधा परेन। तर पूर्ववक्ता जो वरिष्ठ समालोचक मित्रहरूले यहाँ कुराहरू राख्नुभयो, उहाँले त्यो प्रमाणपत्र दिएको राजेन्द्र वाग्लेलाई भन्ने ठान्छु। र मैले के ठान्छु भने वाग्लेको यो किताब साँच्चै नै प्रशंसा लायक छ। बोल्नु पऱ्यो भने 1 घन्टा 2 घन्टा जति बोले पनि बोलौँला भन्ने मनमा लिएर आएको, तर अहिले उद्घोषक मित्रले मिठो भाषामा यहाँ भन्नुभयो, नभन्दा नभन्दै मलाई समयको अलिकति फार्म गर्न पुर्याउन उहाँले सन्देश दिनुभएको छ भन्ने कुरा म बुझिरहेको छु। त्यसैले म धेरै समय लिने पक्षमा अब गइनँ। छोटकरीमा भन्ने हो भने यो उपन्यासमा जीवन छ, एउटा सिङ्गो जीवन छ, कथा छ, व्यथा छ, उकाली ओह्रालीहरू छन्, पीडा छ, अलिकति हाँसो छ, अलिकति खुसी छ, धेरै पीडा नै छ, प्रेम छ, बिछोड छ, जीवनको सङ्घर्ष छ, उकाली ओह्राली धेरैवटा छ। पात्र, मूल पात्र सौरभ जसलाई अगाडि उभ्याइएको छ, उनको जीवनका कथाहरू हेर्दै जाँदा, पढ्दै जाँदा त्यो कतै राजेन्द्र वाग्लेजीसँग जोडिन त जाँदैन भन्ने लाग्दै थियो मलाई। अनि प्रतिनिधि पात्रको रूपमा उहाँले एउटा उपन्यासकारले कुनै पात्रलाई खडा गरिराखेको छ। मलाई थाहा छ उहाँको घर कुन भेगमा छ, यो कथाको पात्र पनि त्यही भेगको परेछ, तनहुँको थाप्रे, त्यो माथिको गाउँ एरिया। अनि कहीँ यस्तै त कहीँ पारेको छैन, गगन गौडा, थप्रे इत्यादि केही परिवेश, केही ठाउँ दिने कुराहरू पछि हेर्दै गयो होइन। अनि मेरो कन्क्लुजन के भयो भने यो सिङ्गो उपन्यासमा आधा या अलिकति बढी, आधाभन्दा प्रतिशतमा भन्ने हो भने यो मोटामोटी हिसाब हो, 60% जति वास्तविक कथा छ, त्यसलाई उपन्यासको रूपमा ढालिएको छ। त्यसमा 40% चाहिँ साहित्यकारको कल्पनाशीलताले अनि नयाँ साँचोले, नयाँ लेपनले भरिएको छ। त्यो उपन्यास लेखाइको शैली त्यस्तै हो। धेरै ठाउँमा एउटा यस्ता कुराहरू परेका छन्। एउटा उदाहरण दिन्छु, आफूले जे कुरा अहिले फेरि सम्झिहाल्छ त्यही कुरा नै भन्ने रहेछ। सौरभ सङ्घर्ष गर्दै अगाडि बढे, देशको न्यायालयको प्रमुख व्यक्ति पनि भए, बल्ल न्यायाधीश भए। असल थिए, इमान्दार थिए, निष्ठावान थिए, तर दूषित राजनीतिले उसलाई छोडेन, महाअभियोग लगाइयो अनि त्यो महाअभियोग पास भयो। अब मैले आधा अघि 60% को कुरा गरेँ। एउटा त्यस्तै कर्मठ व्यक्तित्वलाई महाअभियोग लगाएर मान्छे त यहीँ हुनुहुन्छ नि, त्यहाँसम्म वाग्लेजीको कथा मिल्यो। उहाँको महाअभियोग चाहिँ त्यो अभियोग लगाउने मान्छेहरूले त्यो विषाक्त भारी धेरै बोक्न सकेनन् र बिचै बाटोमा फालेर भागे। सौरभको महाअभियोग चाहिँ पास गरेर छोडे। कल्पना फरक पर्यो। भएको घटना हामीले हाम्रै अगाडि नजिकैबाट देखेको कथा हो नि। हो, त्यस्ता किसिमका कथा र कल्पनाहरू ठाउँ ठाउँमा भरिएका छन्, शब्दहरू मिठा छन्। अनि अघि पनि यहाँ भन्दै हुनुहुन्थ्यो समालोचक इन्द्रले, यो हाम्रा नेपाली उखान टुक्का त यति धेरै प्रचुर मात्रामा यहाँ राखिएका छन्, त्यसले एउटा मिठास दिएको छ। भाषा उत्कृष्ट लाग्यो मलाई। अनि जस्तो किसिमको प्रस्तुति छ, एउटा अध्ययन गर्ने मान्छेले त्यहाँभित्र कहीँ न कहीँ आफूलाई जीवन खोज्न सक्छ। म पनि आफूलाई त्यहाँभित्र खोज्दैछु। त्यसले कहीँ न कहीँ हाम्रो सामाजिक जीवन, हाम्रो व्यवहारिक जीवन, हाम्रा उकाली ओह्रालीहरूको सम्झना दिलाउँछ। उहाँको कलम अगाडि बढेको छ। एउटा सिद्ध हस्त लेखकको हैसियत राख्ने क्षमता यसबाट प्रस्फुटन भएको छ। म उहाँको यो कलम अगाडि बढिरहोस् भन्ने चाहन्छु। उहाँको कलम राम्रै चल्छ भन्ने कुरो हिजो सहकार्यका गर्दाका दिनहरूमा पनि मलाई जानकारी छ। अनि त्यही प्रेमले त्यो किताब हेर्न पनि प्रेरित गर्यो अनि त्यसलाई एउटा अवसर ठाने। आज यति कुरा गर्न यहाँ उभिने मौका पनि मिल्यो। म यस अवसरमा अब लामो कुरा नगरिकन पुनः यो लेखकीय सन्दर्भ शैली अझ उत्कृष्ट रूपमा, अझ सृजनशील रूपमा अगाडि बढोस्। हामी त्यसको रसास्वादन गर्ने मौका हामी पाउँदै गरौँ। यिनै कुराहरूको आग्रहसहित, अनुरोधसहित, शुभकामनासहित म आफ्नो शब्द यही टुङ्ग्याउँदै अन्त गर्न चाहन्छु। धन्यवाद।